जेबिन लामिछानेको यो स्पट किक बचाउ गर्दै रोहित गुरुङ, पहिलो स्पट किक।
फेरि भिद्दी ल माइजू राम्रोसँग बस्नु है। ल हस् ल ल। रुपेश भान्जा, रुपेश भान्जा, रुपेश भान्जा यहाँ सुन्दर बजारतिर ल पछि भेटौँ ल। अलराइट, आदरणीय दर्शक महानुभावहरू, भिडियो सुरु भइसक्यो। र म चाहिँ अहिले दमौलीबाट ढाडफेदि भानु 11 ढाडफेदीको यात्रा सुरु गरिसकेँ। हेलो, उता ढाडफेदी जान लाग्यो भोलि। ल के हो यार, गाडी पनि के गरेर राखिदियो त यार फेरि। पार्किङ पनि अलिक कुनातिर गर्न पर्दैन फेरि। कडा रहेछ हाम्रो यहाँ डोजरको ड्राइभर। पर पार्किङ हेर्नु कहाँनिर राखेको त, उतापट्टि त्यत्रो ठाउँ छ अनि हेर्नु छैन, हेर्ने टाइममा अरू बेला दुःख दिनु मात्रै हो। अँ जान्थ्यो नि सबै। रमाइलो छ। अरे म छु अहिले भोलेटार चोकमा। अनि अहिले दमौलीको भोलेटार चोकदेखि यात्रा गरिसकेँ मैले यहाँ अहिले। अब ढाडफेदीको यात्रा छ। अब म धेरै क्लिपहरू चाहिँ लिन्न आज, किनभने अलिक छिटो पुग्नु छ। म यहाँ 2-4 मिनटको क्लिप लिन्छु अनि एकैचोटि बिचको बाटोमा गएर फेरि क्लिप लिन्छु। धेरै बाटो ढाडफेदीमा दुईवटा सेमिफाइनल छ, मैले अघि नै पनि भनिसकेँ यहाँहरूलाई। आज चाहिँ दमदार दमदार सेमिफाइनल, आयोजक ढाडफेदी युवा क्लब भर्सेस भोटेवटार एफसी र अर्को खेल हुन आउनेछ मानचौका युवा क्लब भर्सेस बाँसखार क्लब। आजको सेमिफाइनल खेलहरू एकदमै रोमाञ्चक हुने अनुमान गर्न सक्छौँ, देख्न सक्छौँ। बाघ भन्ज्याङको बाघ, बाघ यो है बाघ। बिहान मस्त पानी परिदिएर अहिले हप्प बनाइदियो पकटमा। के गर्नु, हामीले पानी पर्ने होइन, घाम लाग्छ भनेर घाममा घाम लाग्ने होइन, होइन? जस्तो छ प्रकृतिले दिनुभएको घाम पानी गर्मी जाडो सबै सहन पर्छ है। महानुभावहरूलाई यसै भिडियो मार्फत ठुलो निम्तो। त्यहाँ पनि राम्रै हुन्छ, ठाउँ राम्रै छ, थरै हुन्छ। र प्रथम पुरस्कार चाहिँ 80,000 जस्तो भएको थियो, दोस्रो चाहिँ 40 कि 35 जस्तो छ। सम्पूर्ण साथीभाइहरूलाई चाहिँ लिएर आउनु हुन विनम्र अनुरोध गर्दछु। म अब परेवा डाँडा पुगेपछि चाहिँ यो 2.5 घन्टाको लागि त्यसरी सोधी पसल पुगेपछि म बनाउन चाहिँ लगभग 20-25 मिनटपछि चाहिँ भिडियो बनाउँछु। म खास चाहिँ यतिखेर पुग्नु पर्ने ढाडफेदी, उनीहरूले फेरि हामी क्रिकेट के के ल्याइदियो भन्दा अनि फेरि फर्केर मेरो घर चाहिँ अलिकति टाढै पर्छ नि त बजारदेखि, त्यो भएको भएर जानु पऱ्यो, सामान भरे फेरि पाइएन कि भन्नु पऱ्यो। त्यो काम पनि गर्नै पऱ्यो हजुर। म चाहिँ खास आउँथिनँ, यतै बस्थेँ। आज बिहान कलेज गेमको काम परेर है, फुटसलको काम परेर भनौँ न, त्यो बेलुका आएको। अनि फेरि बाइकमा भ्लग नबनाएको धेरै भएको थियो, अनि त्यही भएर यसो भ्लग बनाइदिउँ भनेर पनि हो। अनि हिजो अस्तिको एउटा दुइटा क्लिपहरू पनि छ, हामी हल्का रमाइलो गरेको भनौँ न भाइहरूसँग उता। त्यो क्लिप पनि हाल्छु, तपाईँहरूले सम्पूर्णले माया गर्नुहुनेछ भन्ने पूर्ण विश्वासका साथ म फेरि अगाडि बढ्दैछु। कुनै त भिडियो नि सब्सक्राइबर भाइले भइरहेको मौसम हतार छ, हतार चाहिँ छैन तर नजिकै पुग्न सक्छु। तर अब आज मौसम ठिकै हुन्छ जस्तो छ, तर बेलुका पानी पर्छ जस्तो लाग्यो। धेरै नै ठाउँ आकाशको ठाउँमा अब प्रत्यक्ष रूपमा चाहिँ मैदान गएर हेर्न भ्याउनु भएन भने पनि lumdingsports.com हेर्न सक्नुहुन्छ है तपाईँहरूले।
लमजुङsports.com जो अहिले एकदम क्वालिटी स्पोर्ट्स च्यानल हो लोकल एरियामा, हाम्रो एरियामा भनौँ न, यो लमजुङ एरियातिर चाहिँ अब कास्कीतिर पनि चलिरहेको छ। अस्ति यहीँ गोलीगाँडा फुटबल पनि लाइभ दिइरहेको थियो लमजुङ स्पोर्ट्सले। तपाईँहरूलाई चाहिँ एकदम हेर्न मन छ भने चाहिँ लमजुङsports.com हाम्रो खनाल भाइ होस्ट हुनुहुन्छ, उहाँको च्यानलमा गएर हेर्न सक्नुहुन्छ तपाईँहरू। र फेरि भर्खरै मेरो विद्यार्थी अनि अनु भुजेल, मेरो विद्यार्थी, हाम्रो विद्यार्थी भनौँ न, मेरो सब्सक्राइबर पनि हो, भर्खरै कता मामा घर गएर आएको जस्तो लाग्यो। त्यो हो, नजिक छ, सानो ठाउँमा भेट भइरहेको छ है। र थाङबराही माता हामी सबैको रक्षा गरोस्। मन्दिर प्रवेशद्वार अब तिज पनि आयो। अब फेरि भोलि त बुवा औँसी हो, अब बुवा औँसीको दिनमा नै घरमा हुन्छ। त्यही पनि यसो चाहिँ मेरो ड्याड अनि ठुलो ड्याडहरूलाई आज नै यसै भिडियोद्वारा र ससुरा बा आगा ससुरा बा मामालाई पनि यसै भिडियोद्वारा बुवा औँसीको मङ्गलमय शुभकामना भन्न चाहन्छु। ल म चाहिँ यहाँ भिडियो अफ गर्छु अनि तपाईँहरूलाई सोती पसलमा गएर भेट्छु। हस् त, लमजुङतिर गएर फेरि लमजुङबाट तनहुँ दिन शीतल छ, हावा चलिरहेको छ। अब सम्भवतः पानी पर्ला जस्तो लागिरहेको छ, दुई दिन पछि लगभग नपर्दा राम्रो भन्छु। तै पनि हेरौँ। अहिले यात्रा गरिरहेको छु म सोती पसल पुगिसकेँ। लमजुङतिर आधी घन्टा लगभग आधी घन्टा पुग्छु होला। अरे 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 गर्नु हाम्रा नेता र्याली गर्ने खालको ठाउँ छ। पहिले नै अलिक ठुलो बनाइदिएको भए। अनि के छ यहाँहरूको खबर? आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। भिडियोलाई माया गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला नयाँ साथीहरूले। ल आमाले हेर्नु के गरे होला यसले भन्नुभयो, केही गरेको छैन आमा, यसो खुट्टा नझिकोस् भनेर हो। गाडी चाहिँ तनहुँ है, त्यो माथिको गाउँ देखेको चाहिँ सुलिङ धरान हो, त्यसपछि माथिको सुरुवाल ढाकेको चाहिँ निर्मल डाँडा। केटाहरूले गाउँमा डाँडा पानी भन्ने छ। र गाउँघरको बाटो यो चाहिँ कुन्था हुँदै सिंहदरबारसँग जोडिन्छ यो बाटो। पनि अब सुलिङगाउँ जाने बाटो चाहिँ अलि अगाडि छ। आधा घन्टामा गयो भने त खर्च राम्रै निकाल्छ यसपालि। अप एन्ड डाउन गऱ्यो गाउँघरको पछि फेरि भर्खर त्यो रुटिन आइपुग्नु छ। यो पारी चाहिँ पारीको हाम्रो देश नेपालको राष्ट्रपति रामचन्द्र पौडेलको गाउँ हो। यहाँ भारतको राष्ट्रपति गाउँ चाहिँ देखिनँ, यो जङ्गलले छाइसकेको छ। पारी चाहिँ एरिया हो। यतिबाट तन्काउँदै अलिकति पछाडि भयो। पुलुमराङ जानुपर्ने रहेछ। पुलुमराङ खेलाडी ढाडफेदि हुँदै ढाडफेदि। हेलो नमस्कार सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो यो अर्को भ्लगमा। र म छु अहिले तनहुँको भानु नगरपालिका वडा नम्बर 11 ढाडफेदि। यता चिलपारामा छ। ओ हाम्रो रूपेश भान्जालाई welcome छ है। ल ल ल ल ल, रूपेश कहाँ गएर आएको? रूपेश भान्जा ड्युटीमा हो होइन नि? के अरे कसको? गुड मर्निङ भाइ, welcome to my vlog. बिचरा भाइ निन्द्रा पुगेन, हामी त हल्ला गरेर उठाइदियो यार सबले। यिनीहरू हो कि हल्ला गर्ने? यो दुइटा हो कि? यो दुइटा गाई, यो दुइटा है, यो दमौलीको हल्ला गर्नेहरू है यो दुइटा है। ब्ल्याक टी खाइदियो, ब्ल्याक टी, ब्ल्याक टी। हजुर काले भाइ
यहाँ भर्खर आइपुग्यो।
सबसे गोरो भाइ भन्नु न। ढाडफेदीको नम्बर 1 गोलकिपर
हिजो देखेको लमजुङ स्पोर्टका सञ्चालक के अरे खनाल भाइको नाम?
म्यान अफ the match ध्यान दिने भयो।
सुनिल जङ खनाल,
सुनिल जङ खनाल, आसबहादुर गुरुङ अनि चार्ली मिया।
आसबहादुर गुरुङ, चार्ली सिन्स।
ल अशोक भाइ, अब को कसको गेम हो? धेरै बेर कुर्यो यार, पसिनै पसिना आयो।
ओए काले भाइ त हरि भइदियो त यार।
के भयो?
ज्वालादेवी र हाम्रो
ओए
ज्वालादेवी खेलाडी आइपुग्यो होइन? ज्वालादेवी भर्सेस ढाडफेदि
यही गर्छ है, अर्को ल्याउँछ कि अर्को पनि।
आइसक्यो तिनीहरू त आइसक्यो, निक्लिन्छ केटाहरू।
पहिलो क्वार्टर फाइनल खेल।
उनीहरू चाहिँ खेल्दैन अहिले किन क्वार्टर फाइनल पुगेको।
होइन। ए अशोकले त 5 गोल हानेको नि।
5 गोल हानेको हिजो, तिन गोल नै हानेको थियो, लड्यो एक गिलास एक एक गोल कस्तो गिलास भन्न आयो यार।
लड्यो है। ग्लास कहाँ हान्यो? रेडबुल खाएको।
अनि हाम्रो यहाँ बुवा कति वर्ष हुनुभयो, लगभग 70 कट्नुभयो होला बुवा पनि।
एकदम डायट फ्यान है।
डायट फ्यान फुटबलको आयोजकभन्दा पहिला आएर बस्नुभएको अरे बाख्रा लिएर। ऊ बाख्रा रहेछ उता देख्नु सक्यो, अलिक टाढा पर्छ।
बाख्रालाई बाघले खायो भने केही फरक पर्दैन, फुटबल छुट्न भएन अरे।
फुटबल छुट्नु भएन अरे बुवाको चाहिँ आफ्नो गाउँमा गेम छ, त्यस्ता बाख्रा साख्रा बाघले खायो भने खाओस् हेर्ने हो भन्दै हुनुहुन्थ्यो अघि नै। ठिक छ, हाम्रो भाइ पनि आइपुग्नु भयो है, चट्ट छाता लिएर, कस्तो पिङ्की छाता लिएर आएको फेरि।
लैजानु लैजाऊ, एउटा लैजानु।
हाले ओइ रिप लगा। यहाँसम्म है ह्यान्ड रेज गरेको, टच गरेकोहरू पनि सबै है भाइ।
ओके
रेगुलर।
रेगुलर।
ल ल ल, अल the best.
Sujan पो को बस्यो? दिपक बसेन नि सुजन।
खेलाडी नि।
को बस्यो त नि? विशाल त्यो डल्ले भाइ बसेको
कुन 12 नम्बर? स्ट्राइकर पनि डेन्जर सिक्री छ।
राम्रो राम्रो।
अलि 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 हान्ले एक बोतल हान्ले त बाबु, भर्खर ल्याएको चिसो कुन हो?
खरै ठुलो सानो आउँदैछ।
ल भयो, मैले कता हान्ने होला तलको।
अन्त खरै ल्याएको।
नभन्दै थेप्ची जाने रहेछ, छिन्निहाल्यो।
हजुर।
ल म केटाहरूतिर जाँदैछु है त। ल केटाहरू मेरो भ्लगमा स्वागत छ है। ल है के होइन होइन के हो या चिया खाँदैछ केटाहरू यस्तो गरिमा नि यार।
लास्टमा फेरि गोल दादा खुसी लाग्यो। गोल चाहिँ मैले घुमाएरै हान्छु कि।
केटाहरूको चाहिँ यहाँ भोलिको गेमको पुरा भइरहेछ। ऊ त छेउको भाइ चाहिँ अपोनेन्ट, यताको भाइहरू फेरि आयोजक।
ए यार तपाईँले मेरो म अश्विन अहिले कति फर्ममा छ भन्ने कुरो भोलि खनाल दाइलाई त्यहाँ बयान।
पुरा हाम्रो पुरै चर्को चर्को दिइरहेछ।
अमन दाई तपाईँले सिकाए नि बल त घुमा जति ठेले नि ठेल, तर पहिल्यै नघुमाए फेरि के अरे पहिल्यै नठेल फेरि सिधै सिट्टी फुक्छ। हिजो यहाँ सिकाइसक्यो नि होइन, एडभान्स दाइले भने नि त यहाँ बल जस्तै मेरो खुट्टामा छ,
भोलि गेम हेर्न यसको
कस्तो खेल्दो रहेछ यो भाइले भोलि हेर्नुपर्छ डर है।
मैले हातले पुस गर्नु पाएँ, उसले नि 50-50 पुस गरेर हान्छ नि त, त्यो पाइयो।
चिन्छ अहिले
अब मैले बल पहिला रिसिभै गर्न सकेको छैन, पहिले मैले सिल्डिङ हानिदिएँ त स्ट्राइकर त दाइले त फुत्तै पऱ्यो नि यार।
ल के कस्तो आएछ अँध्यारोमा भिडियो, माइक पनि हालेको छैन नत्र आवाज राम्रो आउँथ्यो होला।
फेरि मैले फेरि अलिअलि काटिदिन्छु दाइ, फेरि त्यहाँ लडाउन सक्ने सम्भावना धेरै हुन्छ कि फ्री किकको चान्स के हाल्छु नि दाइ।
ल म अहिले आउँ भेट्छु है फेरि तपाईँहरूसँग है। ल केटाहरू खाइरहेको छ झट्ट लगाएर। ल अब खाना लगाइरहेको छु मैले, आमाले खाना ल्याइदिनु भयो।
बोलाएको तपाईँ आउँदै नआउने के भ्लगै हो?
ठिक छ, म भ्लगतिर अलि यसो हल्का जाँदैछु, अब यसै गरेर
अलि धेरै खाऊँ है, योले पुग्दैन तपाईँलाई
मलाई पुग्दैन।
एकजना खेलाडी आउने भन्थ्यो नि, चक्याङ त यो
होइन, अलि थप्नु पऱ्यो होइन, यति नै आउँछ, यो त यति छ, तपाईँलाई यति
आउँदैन रहेछ नि।
यो ल चतर चतर यो चाहिँ हामी धरले ल्याइदिनु भयो।
चाहिन्छ। यो त एकदम अर्ग्यानिक, यो त प्योर यहीँ लोकल छ यो।
लोकल लोकल भाले
लोकल घोरो घोरो।
आमा खायो ल।
आउँछ।
ल है त लक्ष्मण। अँ म त पल्टेको आनन्दले उस भइसक्यो, मोबाइल चलाउँछ भाइहरू चाहिँ खाइसक्यो, म चाहिँ अब खाँदैछु।
आसे खाँदा
चार्ली
चाल।
मेरो अपोनेन्ट होइन लन्था छ, सुन न बाबु, मेरो अपोनेन्ट लन्था छ, अनि त्यो के अरे नागेश छ, एलिस तामाङ छ भन्ने कुरा हुन्छ कि तिनीहरूको अगाडि म डोमिनेट किन डोमिनेट हान्छु भन्ने एउटा एटिट्युड हुनुपर्छ तिमीसँग कि। विनिङ मेन्टालिटी हुनुपर्छ तिमी गेम जित्नको लागि दाइ खरम दाइ। त्यो चाहिँ म आफूले प्रुभ गरेको छु। यो मेन्टालिटीले नि फरक पार्छ कि जति जानेको प्लेयर भयो नि तपाईँले डिफेन्सिभ गरेर हुन्छ नि, फसेर होइन जानु
छिटो खाएर गएन।
ओए
सुधर्छ तैँले हात फेरि
ल गाइज, खाना खाइयो,
मिठो भयो।
मिठो भयो। अब बिजोग छ केटाहरू, के गर्नु दिनभरिको थकान। यता फेरि केटाहरू फेरि एकदम चियर्स हानिरहेको छ।
चुरोट नै ल्याउनु भयो नि।
केही छैन अब अशोक निन्दाले लट्ठु भयो है। ल रमाइलो
नेक्स्ट लेभल छ यार।
छ। आमाले यहाँ च्याट टेलाएर कटहर फोड्दै हुनुहुन्छ है। फोडिदिनु। ए गुट्टु गुट्टु सुन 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 कुहिया क्या हो,
सबैजना मलाई हान्ने भनेको भोलि अब हान्छ कि हान्दैन?
कुया होइन,
थाल ल्याउनु नि त।
थाल लिएर आउँछु, म थाल लिएर आउँछु। कटहर फोडिसकौँ।
तिम्रो साइडतिर आइरहेको हुन्छ त, त्यहीँ बसिरहेको हुन्छ त। म हान्ने भन्छु म त। पहिला फाइनल पुग्यो भने अझै हान्न मिठो आउँछ क्या त्यहाँ फोटो हान्नलाई होइन।
अर्ग्यानिक मेरो छोरा, रेफ्री
ढाँडफेद
फाइनल पुगेपछि त्यहाँ फोटै सिट्टै हुन्छ नि।
छोराहरूलाई र अनि मिडियाको छोराहरूलाई अनि मेरो यहाँको नाति मेरो भराहरूलाई सबैलाई खुवाउने भनेर परेको।
म सु हान्न आउँछु कसले हान्ने फाइनल? तपाईँ हान्ने। यहाँ फाइनल चाहिँ हाम्रो
बवाल मिठो यार।
खाना कस्तो मिठो छ।
चिलिमलाई फाइनल हान्नु पऱ्यो, अरूलाई फाइनल नहान्ने।
ए बाबु दिनेश, यहाँ देखि थाल
हजुर ल ल लाउनु त
फोरेछु।
मेरो बुढीले खाना पाए भए सब भ्याउँथ्यो होला यार। बुढी तिम्रो नाममा म खाइदिन्छु होला।
यो मिलाउनु, म थाल
किन थालपति स्टिल थालपो हो।
ओहो कस्तो स्वाद आएको।
अनि सबैलाई खुवाउँदैछु मैले। मिठो नि असाध्यै मिठो छ। झोपिलो कस्तो छ यहाँ हेर्नुहोस् त,
ओए झुप्पा,
कस्तो झुप्पा छ हेर्नु।
ए जित्ने भयो हामीलाई यार।
ल लाउनु बुढामा।
ल खाने इच्छा हुनेहरू देख्नेहरू नै आउनुहोस् होला खानालाई।
आउनु होला त्यतिखेरसम्म चाहिँ भ्याइसक्छ फेरि।
त्यतिखेरसम्म भ्याइसक्छ होइन, म राखिदिन्छु,
सुनै जस्तो देखायो क्या आमा।
म भ्याइदिन्न। सबै आउनुहोस् है, मेरो
हो है हाम्रो आमाकोमा ढाडफेदीको ट्याक्क के अरे आमाको नाम
बिमाया
बिमाया आमाको घरमा कसैलाई चाहिँ सुन जस्तै यो रुख कटहर खान मन छ भने चाहिँ आउनु होला।
सबै आउनु होला। यति आउनु जति।
वाउ अनि ढ्याउलो आयो केटाहरू।
ए
दिने अब दिनु पऱ्यो, यसलाई सुकाउनु पऱ्यो। यहाँ त्यतै लाने हो। जाम जाम जाम। के अरे ल हामी चाहिँ अब पछि पछि सेनाहरू आउँदैछ, आगे आगे सेनापतिहरू। मौसम दामी छ, पानी पर्ला जस्तो भएको छ। अमनजी हुनुहुन्छ अगाडि। खै उताबाट फेरि बादल आयो, भरै छैन यार। यतातिर त ठिकै छ।
तपाईँलाई कुन साइज हुन्छ प्रायः?
एक्सेल
म त स्मल हुन्छ कि केल्मीको त।
टाइटमा भएन।
को हो नि?
मलाई एल हो के अरे खास, तर अलिकति साइज बढेको नि त अहिले। ओए को को ल हामी जाँदैछौँ, ग्राउन्ड नजिक नजिक नै हो, त्यही भएर।
केरा हेर्नु त्यहाँ कस्तो धेरै यार,
ओ केरा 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 केरा।
मजा मजा हो यार।
त हाल्नु पऱ्यो नि एउटा यार, साह्रै भयो यार, सब्सक्राइबरै बढेन यार। होइन त मैले चप्पल पनि अर्को लिएर आउनु पऱ्यो भोलि आज गएर। उकालो हिँड्नै नमिल्ने कि जस्तै लिनु पऱ्यो।
खुट्टाकै दुख्ने।
त्यो बुढी होला यसो गरौँ न, पर्सि पोखरा जाँदाखेरि काटेर फालिदियो भइहाल्यो नि।
उम्लै काटेर खाँदिने है।
अँ दुख्दै दुख्दैन नि त।
भिडियो एक्सरे चाहिँ गर्नु पऱ्यो अब गएर।
अनि त्यो लाटो जस्तो एउटा औँलै छैन नि, के गरेर काट्यो भने रुखलाई हानेको, घाँस काट्ने बेला रुखलाई हानेको चाहिँ औँलामा हाने
अब पोखरा जानु पऱ्यो, अनि फुटसल खेल्न पऱ्यो, एकचोटि ट्राई गर्नु पऱ्यो।
होइन, पहिला चेक गर्नु पर्यो। त्यही उसको आसेको जस्तै फेरि बल्झेर तिनवटा भयो भने के भने
चेक चाहिँ गर्ने हो पहिला भिडियो, होइन भिडियो एक्सरे चाहिँ गर्ने।
बक्री।
त्यो हड्डी त्यो ठ्याक्कै छुट्टिएको क्र्याक भएको हुनसक्छ क्या, चर्केको, नभए यस्तो दुखाइ त हुन्थेन कि। दुखाइ मात्रै
नभए मासु च्यात्दै हुन्छ होला भित्र।
धेरै भयो अनि एक हप्ता बढी भइसक्यो।
मैदान आउनु लाग्यो है, मैदान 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 मैदान। मौसम चाहिँ दामी छ क्या। ल मैदान मैदान। दोस्रो धन बहादुर गुरुङ स्मृति रनिङ सिल पो रहेछ त 2082 है। ल म ढाडफेदीमा छु। टाढा खान त जुम गर्नु पऱ्यो, यता आइज न।
डट बाइक हेर्नु, डट बाइक यो त्यो यसको स्कुटी हो तर डट बाइकको साउन्ड छ। जुम गरिदिनु न अलिकति। साइन्ड सुनौँ है गाइज, साउन्ड डट बाइक।
एउटा कानै छैन।
हाम्रो इन्द्र मामाको भ्लग।
खोइ आफ्नै छोरालाई दिएन अरे त के हो पारा।
पैसा
ल हाम्रो माइजूले दामी चटपट बनाउँछु भन्नुभयो, हो मिठो चक्लेट बनाउँछु भन्नुभएको छ। अनि हाम्रो ढाडफेदि आमासम्मको कटेज
दुना टपरी रेस्टुरेन्ट।
दुना टपरी कटेज।
अझै खत्रै आएको थियो त उताबाट त भिडियो खिच्ने टाइम रे।
बिहान त म आइपुगेको थिएन नि त, अनि
अहिले त पसिनाले पुरै मेकअप गइसक्यो रे।
माथि त्यस्तो राम्रो कटेज त नखिच्ने फेरि, यस्तो राम्रो माथि त
गाउँघरको कटेज यस्तो त अनि ढुक्क लगाएर केही फरक पर्दैन। र हाम्रो माइजूको टोली
पिरो त सुन्ने हो भान्जा।
सुन्ने जिरो फेल गराउनु त्यसलाई। म झन् कस्तो टल्क्यो होला यार। ओए हाम्रो लुरे सोल्टी आइपुग्यो ल।
कतिखेर गेम? कतिखेर गेम?
तारे ओहो हाम्रो मिजु
राम्रै गरेछ नि त। अनि त मोबाइलै ध्यान छ क्यातिर अनि कहाँ छोड्छ
बोलाएर
यो त थिएन नि त म जाँदा त।
हाम्रो माइजूले च्याट्ट लगाएर के को मोमो माइजू हो? भैँसका?
नो भैँसका मुर्गीका
मुर्गीका
ए नकबे भिसे यार थेत्तेरी
नभए
भेषका भनेको रे।
के छ अनि तोबिदी।
हाँगी भैँस भनेको त नकल्बे। ल नकल्बे मोमो लो चरी हो। यता हाम्रो यता अर्को माइजूले फेरि के बनायो, समोसा होला यो त। चाटपाटे पानीपुरी चाटपाटे आउनु होला, चाटपाटे चाटपाटे चटपटे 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 पानीपुरी है। आइजी भ्लग 79 मा हेर्नुहोला। बाबुहरू चटपटे खानु लाग्छन् मिठो मानेर। तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो दुना टपरी कटेजका आदरणीय माइजूहरू चट्ट आजको फाइनल खेलको लागि पुरा दामी दामी खाजा बनाउँदै हुनुहुन्छ।
भानु 11
भानु 11 ढाडफेदि झ्याम्मा लगाएर। ल हेर्नु त हाम्रो माइजूले कति राम्रो समोसा ल्याउनु भएको छन्। खाना आउनु होला है सबैजना। भ्लग चाहिँ फेरि भोलि आउँछ, त्यतिखेरसम्म सकिभ्याउँछ।
दुना टपरी कटेज भानु 11 ढाडफेदि।
हजुरहरूको ठाउँमा पनि यस्तै
हजुरहरूको ठाउँमा पनि यस्तै कामको लागि चाहिँ मिठो मिठो खाना खाने परिकारहरू बनाउन चाहनुहुन्छ भने हाम्रो दुना टपरी आमा समूहका माइजूहरूलाई सम्झिन सक्नुहुनेछ। बिचरा हेर्नु त, यहाँ माइजूले त आलुलाई नाङ्गै बनाइदियो।
सबैले नाङ्गै मन पराउँछ।
सबैले नाङ्गै मन पराउँछ। हो, सबैले नाङ्गै।
हो भन्थ्यो।
ढाडफेदी स्थित यो पार्क बनाउनु भएको रहेछ। र त्यहाँ रुखै रुख रोप्नु भएको छ, बन्दै गरेको अवस्थामा छ जस्तो लाग्छ मलाई। ढाडफेदीमा देखिएको राम्रो दृश्य। अझ एकदम आकाश खुलेको छ। आजको फाइनल खेल हेरौँ कसले मार्छ बाजी। आयोजक ढाडफेदी युवा क्लब भर्सेस बाँसखर्क एफसी बिच आजको फाइनल खेल हुनेछ। दोस्रो विष्णु बहादुर, माफ गर्नु होला, दोस्रो धन बहादुर गुरुङ स्मृति कप 2082। के खाएको हो नि?
कोका कोला।
कोका कोला। आमामा, कोका कोला र यो के हो त यो अर्को?
पानीपुरी।
पानीपुरी र कोका कोला खाइदिएको? आमामामा, खतरा हो के बाबु त। अनि सबै चुहियो त अनि कोका कोला त। मलाई पनि बसिदिए बिमारी मलाई। हँ? आबिया? आबिया मलाई कोका कोला मलाई दिन्न? भयो भयो, त्यति धेरै खान्न म। खै खै देखाउँदा कति दिन लाग्यो मलाई। सबै खाम? हँ? सबै खाम? साँच्चै? तिमीलाई भयो? खान्न तिमी रुन्छ फेरि। नरौ है त। हस्, thank you, म खान्छु है। तिम्रो नाम के रे?
पयुष।
हँ?
पयुष गुरुङ।
पल्स?
पयुष।
पयुष? हो, मेरो नाम आयुष।
हजुरको नाम के हो? आयुष? आयुषको दाइ हो?
ल बाई गरिदेऊ नि त।
आयुषको बाबा हो?
अँ, बाई गरिदेऊ नि त अङ्कललाई। बाई।
फल्ट भएको हुँदा खक्किङ गुरुङ जसले फ्री किक हान्दै प्रहार गर्दै हुनुहुन्छ। त्यसलाई छेक्न विष्णु केसी।
हाम्रो फाइनल खेलको लागि बल हस्तान्तरण गर्नलाई आजका प्रमुख अतिथि आनन्द त्रिपाठी लगायत विशिष्ट अतिथिज्यूहरू खेल मैदानमा अगाडि गइदिनको निम्ति हार्दिक अनुरोध गर्दछु।
आदरणीय दर्शक महानुभावहरू, पुनः स्वागत गर्न चाहन्छौँ र फेरि पनि जानकारी दिन चाहे हामी भानुमा सञ्चालन भइरहेको यो दोस्रो धन बहादुर गुरुङ स्मृति रनिङ सिल्ड फुटबल प्रतियोगिता 2082 यस प्रतियोगिताको फाइनल खेल प्रतिस्पर्धाका निम्ति तपाईँ देख्न सक्नुहुनेछ। निलो रङ्गको जर्सीमा ढाडफेदी युवा क्लब भने प्रतिस्पर्धी टिमको रूपमा बाँसखर्क युथ क्लब। यस खेललाई निष्पक्ष ढङ्गले व्यवस्थापनका निम्ति सञ्चालनका निम्ति म्याच रेफ्रीको भूमिकामा अमन दुरा र इन्द्र गुरुङको उपस्थिति रहेको छ भने बाँसखर्क युथ क्लब बाँसखर्क सेतो रङ्गको जर्सीमा हामी देख्न सक्छौँ। गत वर्षको उपविजेता टिम यसपटक पनि फाइनलसम्मको त्यो यात्रालाई निरन्तरता दिँदै यसपटक त्यो आकर्षक ट्रफी आफ्नो पोल्टामा पार्ने दृढ सङ्कल्पको उनकै गोल बराबरी गोल बनेको थियो। सेमी फाइनल खेल त दुवै टिमले उस्तै दृश्य झझल्काएको थियो, दुवै टिमले उस्तै प्रकारले सेमी फाइनल खेलमा विजय बनेको थियो भने दीपक, त्यस्तै गरी हामीले देखिरहेका छौँ सिआर, दर्शक महानुभावहरू सिआर गुरुङ, यो पास उनको आशिष राई र आशिष राईको राइट फुटेड सट दीपक, फाइनल खेल र यो पहिलो goal Deepak Gurung also known as Sanju, Dhadphedi youth club ढाडफेदीका लागि ब्रिलियन्ट फिनिस। जुन बल सेट गरे आशिष राईले, जुन बल मिलाएका थिए दीपकले कुनै पनि गल्ती गरेनन्। पनि बलमा यो क्रस र ईश्वर मगरको हेडर सेकेन्ड बारको केही दूरीमा बल बाहिरिँदै बराबरीमा आउने प्रचुर सम्भावना देखिरहेका छौँ हामीले, तर त्यो सम्भावना समर्थकहरूको अपेक्षालाई पुरा गर्नेछ या गर्ने छैन। बाँसखर्क युथ क्लब बाँसखर्क आशिष राई ढाडफेदीका लागि ईश्वर मगर, हेमन्त तामाङ र यहाँ भने सिआरको लेफ्ट फुटेड टेम दीपक, फेरि पनि यो दोस्रो गोल दीपक गुरुङ, कुनै पनि गल्ती गरेनन् उनले। इन्द्र गुरुङ र यो पहेँलो कार्डको भागीदार बन्दैछ, तपाईँ देख्न सक्नुहुनेछ। र यहाँ लक्सु थापा मगर पनि पहेँलो कार्डमा बुक भएका छन्। खेलको समाप्तिको सङ्केत गर्न सक्छन् रेफ्रीद्वय अमन दुरा र इन्द्र गुरुङ। यो भने समाप्तिको सङ्केत ढाडफेदी युथ क्लब ढाडफेदी। दर्शक महानुभावहरू, दोस्रो धन बहादुर गुरुङ स्मृति रनिङ सिल्ड फुटबल प्रतियोगिताको उपाधि चुम्दै हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ बाँसखर्क युथ क्लब बाँसखर्क। लगातारको प्रयास तर सफल रहन सकेन भने विजेता र उपविजेता दुवै टिमलाई हार्दिक बधाई ज्ञापन गर्दै दर्शक महानुभावहरू, अब हामी भोरलेटार संयुक्त भोरलेटार क्लबको आयोजनामा सञ्चालन हुन गइरहेको प्रथम संस्करणको 9 साइड फुटबल प्रतियोगिताबाट जोडिनेछौँ। यही भाद्र 10 गतेबाट उपविजेता र विजेता दुवै टिमलाई हार्दिक बधाई ज्ञापन गर्दै लमजुङ स्पोर्ट्सको अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नको निम्ति फेरि पनि अनुरोध गर्दै क्यामेरा र एमसिआरमा चार्ली सिन र कमेन्ट्रीमा म सुनिल जङ खनाललाई पनि बिदा दिनुहोस्।
खेल प्रदर्शन गर्न सक्नु
हस्त धन्यवाद। जय खेलकुद।
जित्यो
फेरि भिद्दी
जित्यो बुढो क्या भयो यार, तपाईँले भाइरल हान्दैन टेन्सन हुन्छ यार।
आज ढाडफेदीले जित्यो 2-0ले।
धेरै खुसी छ म त दुई ठाउँबाट सपोर्ट हो, तर अब यहाँ झन् ढाडफेदीले जितेको झन् धेरै मजा भयो।
ढाडफेदी कुन बाँसरा कुन है, फसेको नै भएको बराबर।
बराबर बराबर छ, हामी तलमाथि केही छैन।
खेल सम्पन्न भयो, त्यहीमा खुसी
भव्य सभ्य गेम राम्रो छ, एकदम खुसी। अब अर्को साल यस्तै
अब के गर्नु, आफ्नै भान्जालाई पनि यहाँ मोमोको भाँडाले हानिदिन्छु भन्ने
सिकाउने त त्यही भान्जा, सिकाउने त त्यही भान्जा फेरि के हो नि।
डर। आज चाहिँ अब दोस्रो धनबहादुर गुरुङ स्मृति कप 2082 को समापन भएको छ। आयोजक ढाडफेदी युवा क्लबले 2-0ले फाइनल जितेको छ र बाँसखर्क युवा क्लब दोस्रो भएको छ। दुवै टिमलाई बधाई। र हाम्रो माइजूहरूको दुना टपरी कटेज पनि लास्टै चल्यो योपालि, अर्कोचोटिलाई पनि सबैलाई चाहिँ निमन्त्रणा गर्दैछ अहिलेदेखि नै। ल यति भन्दै आजको भ्लग अहिले पछि टुङ्गाउँछु है त। माइजूले मोमो ल्याउनु भयो, ल माइजू राख्नुहोस् यहाँ। हाम्रो माइजूले हिजो मोमो नराखिदिएको, आज मोमो राखिदिनु भयो रहेछ।
आज त टन्नै फेरि पनि खानुपर्छ है त।
फेरि खाने आज ओ रसिलो रसिलो मोमो उता।
खोइ त अर्को भान्जा नखाने रे।
ल मोमो खानु पर्यो अब।
स्पोन्सर आज एउटा सुरु गराउनु न त्यो।
यहाँहरू सम्पूर्णलाई स्वागत गर्दै मोमो खाँदैछु हजुर।
ए के खाने बुढो? सबै खाने कति कति? आन्टी आन्टी सयको चटो बनाइदिनु त। त्यही त्यही दिनु नि त नि यिनीहरूलाई। बुढो भ्लग सब्सक्राइब गर भन्नु न।
त्यो गिलास
दुईवटा गिलास
हेर्नुहोस् गाइज, लास्ट दिन भनेर यस्तो हेप्यो, यस्तोमा ल्याइदियो आज हामीलाई। ठिकै छ,
यहाँ के गर्ने होला यो भान्जालाई अब।
गिलास पनि है लास्टै बिजो गऱ्यो।
हामीलाई हेपेकै आज लास्ट दिन भनेर हेर्नुहोस् यस्तो ग्लासमा दियो। नखाने चाहिँ होइन होइन, तै पनि
यो प्लास्टिकको मात्र तातो नखाम भनेर।
यो माइजूलाई पख्नु दसैँमा टिका लाउन आउँदैन म।
दसैँमा टिका लाउन आउँदाखेरि धेरै पैसा लेखिसक्यो क्या।
ए झिलिमिली झिल्का देउसी रे।
ओ my God, तपाईँको चस्मा दिनु त यस्तो ट्राई गरेर।
हो हो यसले च्याटपट्टि च्याटपट्टि भोलि बिहान भाटपट्टि टोइलेटमा भाटाटाटाटाटा क्यार नि। अब बाबु कताबाट आएर रहेछ, भोकै रहेछ, यस्तो खाजा खाने।
ए अति भन्यो।
खाऊ खाऊ बाबु खाऊ, क्यार नि पनि यस्तै छ। लौ त अब हाम्रो माइजूहरूसँग पनि छुट्ने बेला भयो। ढाडफेदीको यो धनबहादुर गुरुङ स्मृति कप एकदम रमाइलो भयो। अब जे जस्तो भयो रमाइलो भयो होइन। ल हाम्रो विशेष गरेर माइजूहरूलाई धेरै धेरै धन्यवाद, मिठो मिठो खाजा खुवाउनु भएको थियो। र माइजूहरूलाई अर्को
खाजा नै खानु पर्यो नि, खाजा खाएकै छैन अनि।
हेत तेरिका साँचो नबोल्नु न,
बियर पनि खाएको भन्नु न।
बियर खाएको भन्नु, रक्सी खाएको भन्नु,
ल ल ल
के अरे माइजूकोमा त अब टिका भन्ने कुरो छँदैछ दसैँ। अब अरू माइजूहरूलाई फेरि पनि भेट्ने बाचा गर्दै माइजूहरूलाई चाहिँ बाई बाई भन्न चाहन्छु। ल माइजूहरू राम्रोसँग बस्नु है। ल
फेरि पनि आउनु।
हस् ल ल।
जान्छ नि सँगै भएर।
रुपेश भान्जा, रुपेश भान्जा, रुपेश भान्जा यहाँ बोल न, यो मान्छेसँग बोल त एकचोटि, हेलो भनिदेऊ त। ओ रुपेश भान्जा, पछि अब गेम सकियो, ल बिदाई त हुनै पर्यो है। ल आमा, ल फेरि भेट्दै गरौँ ल है।
हवस्,
तपाईँलाई धेरै धेरै धन्यवाद। हामीलाई
तपाईँलाई पनि धेरै धन्यवाद है।
एक हप्तासम्म आफ्नै छोरा जसरी मिठो मिठो है यस्तो खानुपर्छ उस्तो खानुपर्छ, उठ केटाहरूलाई यस्तो भनेर यसो बस्न दिनुभयो, मिठो मिठो खानेकुरा दिनुभयो।
आफ्नै छोरा कराएर है।
अब है रमाइलो भयो। फेरि
पनि अर्को वर्ष भेट्ने, अर्को वर्ष होइन भेट्दै गरौँला, यहाँ नजिकै त हो भन्दै हजुरसँग बिदा हुन चाहन्छु है त।
फेरि अर्को वर्षमा भेट्दा। हवस्, धन्यवाद।
बाबा कता जानुभयो?
बाबा त खै तलै छ होला।
ए ल
धन्यवाद छोरालाई, धेरै सपोर्ट गर्नुभयो।
है ल, ढाडफेदीबाट आज घरतिर प्रस्थान गर्दैछौँ हामी।